ए 7 महिना मात्रै भयो रिटायर भयो?
फेरि छैन।
भर्खरै सर, फ्रेस हो नि सर।
ए
हेलो गाइज, हामीहरू यसरी रमाइलो गरिरहेको छौँ। हेलो गाइज रे क्या।
ओए को आयो बस्यो आयो क्या हो?
ए टिपर आयो।
यो अहिले साँझ भएको हुनाले यो हाम्रो चाहिँ यो भिडियोमा अलिकति पक्कै पनि मधुरो आएको होला।
यो छाल कतिको आउँछ यहाँ?
पानी आयो बेलामा आउँछ होला है, हावा आएको बेलामा।
दिउँसो चाहिँ ऊ आउँदैन भाइ?
यो ठ्याक्कै कुबिन्डे दह, सल्यान जिल्लाको कुबिन्डे दह। यसको आकार लो हेर्नुहोस्, ठ्याक्कै उताबाट हेर्दाखेरि यो कुबिन्डो जस्तो आकार देखिन्छ, यहाँबाट अलि मिलिरहेको छैन।
होइन, एउटैले यस्तो दुवा चलाएको त भाइ।
कुबिन्डो जस्तो देखिरहेछ र उतातिर त्यसको यसको फेद जस्तो देखिन्छ भने उतातिर टुप्पा भेट्नु जस्तो चाहिँ उतातिर देखिने हो।
ए ए हजुर,
यो कुबिन्डे दह।
ए सिङ्गलमै चलाउँछ?
हामी कुबिन्डे दहको अहिले लगभग सेन्टरतिर आइपुग्यौँ, सेन्टरमा आइपुग्न लाग्यौँ। रमाइलो छ यहाँ, पहाडको सिनरी छ, साइड सिनरी यस्तो छ।
घुम्ने
घुम्ने घुम्ने भाइ, ल साह्रो घुमाएर लिएर आउनु।
जताबाट
तपाईँलाई जता सजिलो लाग्छ त्यतैबाट।
अब उता जानुलाई यता लानु पर्यो।
अँ उता जानलाई यता लानु पर्यो। पानीको पनि
यो त यहाँनिर त खासै गहिरो छैन क्या भाइ?
गएर छ यहाँ।
चिसो कतिको छ यार, स्विमिङ हान्नु हुन्थ्यो कुनै?
छैन चिसो त
खासै रहन्छ। यसले नाप्दैन सर, यसले गहिरो नाप्दैन यसले।
के ए नापिहाल्छ नि, यसले छिराएर न, यसले बाहिरबाटै हेर्छ यसले।
ए छिराम न तल।
यसमा एआई छ के होइन, यसमा एआई भिजन भएको हुनाले त यसले हामी जता म अहिले मलाई ट्र्याक गरिरहेको छ होइन, म जता लग्यो भने मलाई बिचमा पार्छ यसले कि।
तल उठ्नुबाट सर।
अब
त्यो सरकोमा नि त्यो
यो चाहिँ पानीको ऊ छैन यसमा चाहिँ।
कस्तो क्लियर आयो फोटो चाहिँ
ए गजब आयो ल, वा
यो लाइट नभएर एकदम राम्रो भयो क्या सर अहिले।
हो है।
होइन
साथीले कति राम्रो आयो यार।
सर, ठेकिनु भएको क्या हो?
को म छैन, ए अँ ठिकै छैन।
घुमेन त,
टिप्पर हो,
टिपर हो।
अब सरको पालो गरौँ यताबाट सामानलाई।
ल ए पुरै घुमाउनु पर्ने रहेछ त।
सिधै घुम्दैन।
ए
सल्यान जिल्लाको कुबिन्डे दह
भाइको पनि यसो बोहनी गरिदिउँ भनेर आज रित्तै किन पार्नु भनेर
आज
हामी त आइरहने मान्छे हो नि त भाइ, आज मात्रै बाटो बिर्सेर यहाँ आएको हो, नत्र हामी सधैँ आइरहन्छौँ।
न हामी आएर अर्कोचोटि मजाले ल्याएको।
हामी आइरहने हो।
अघि चाहिँ कतिजनाको टिप थियो? 6 जनाको, 6 मात्रै भयो। अनि यसको यो त आफ्नै हो नि, यो नगरपालिका कति बुझाउनु पर्छ? वर्षको 4 लाख। ओहो,
अरूले बोट चलाउन पाउँदैन फेरि होइन,
फात्त लाएर पानीमा छिर्यो भने त मेरो त बवाल होला।
ए
घुमेन त खोइ।
भइरहेछ त्यसलाई। अब भिडियो हामीलाई पनि पठाइनु होला
यता हो, यता चलाउनु मिले पाइएन क्या।
भिडियो त जताकतै जान्छ नि सर।
होइन।
एकैचोटि लौ। ए हामीले भने पो ल्याइदिएर रहेछ त भाइले त।
स्किममा केही छैन भाइ, हामी यत्रो घुमेपछि।
फुनक्कै घुमाइदियो त, कसरी घुमायो भाइ तिमीले?
घुमिसक्यो नि अब उनीहरू त सधैँ यही काम गरेर बस्ने।
आइडिया हुन्छ नि।
अब हामी फर्क्यौँ ठ्याक्कै पारेर त्यहाँबाट उता त्यहाँ छेउमा
ए
कमाइ चाहिँ वर्षको कति 10 लाख जति?
छेउमा नपुगिकन हामी त्यो कुनामा नपुगिकन चाहिँ हामी आधातिरबाट फर्क्यौँ।
जागिर हो? ए
ए जागिर हो, टिप अनुसारको हुन्छ कि के? महिनाभरि कति हजार दिन्छ?
15,000 दिन्छ।
खाएर?
अनि भात कहाँबाट खान्छ? कहाँ यतै हो घर? सुर्खेत?
अब।
यस्तो भाइ, अब त्यो 15,000 हो भने 5जना 6जनालाई 5जना बनाउने, एकजना।
अहिले संसार छैन, अहिले
अहिले
ए ल भइगयो
आकार कुबिन्डो जस्तो भनेर चाहिँ यसलाई चाहिँ मैले यसरी यहाँ बोटिङमै बसेर गर्दाखेरि ठ्याक्कै कुबिन्डो निकाल्न सकिनँ, तर ठ्याक्क कुबिन्डो जस्तै आकार छ है यसको।
पानी यताबाट यता गइरहेको रहेछ कि क्या हो?
यो कुबिन्डे दह भनेर हामीले त्यत्तिकै भने होइन, नाम त्यत्तिकै नामाकरण भएको होइन छ। कुबिन्डे दह कुबिन्डो जस्तै आकारको रहेछ र यो सल्यान जिल्लामा पर्ने रहेछ र यसमा हामीले चाहिँ
अघि त अलि चाँडो कुदिएको थियो त।
अहिले कुदायो भने कुद्छ होला।
भाइ अहिले चाहिँ ठ्याक्कै त्यो लाइटले
रमाइलो लियौँ, आनन्द लियौँ।
ठ्याक्कै त्यो लाइटले गर्दाखेरि
म तपाईँलाई के
त्यत्तिको है क्लियर भाइले फोटो निकाल्ने त त्यहाँबाट साफ आउँछ।
सरले चलाउनु भएको छ, म पनि सरै जस्तो लाग्छ, फेरि त्यो चलाएको देखेर चाहिँ सानोमा त
भाइ लौ लौ पर्दैन।
ए ल
ए ए उतापट्टि हो, यता यो भित्तामा क्या
कता? ए फनक्कै घुमाइदियो त भाइले।
फोटो चाहिँ हान्नु त।
यो औँलाले अलि भेटेन क्या सर?
ल छोडिदिनु
भयो नि।
यताबाट आउनु,
यसरी हातले गर्ने पनि बनाउन सकिहालिन्छ नि।
यता भेट्छ कि?
ल, भयो ल।
ल फनक्क घुमाउ त भाइ, खै सारा रोटेट गराउ त ल। गुड।
ए हुन नि लौ,
यसरी चाहिँ
पुरै 360 हो भाइ।
यो 360मा चाहिँ घुमिरहेछ।
यो खत्रै पो रहेछ त नि।
भाइ
यो बोटिङ चाहिँ
कडा भाइ,
ए
360मा भइरहेछ।
आम्मामा खतरा घुमाइदियो यार।
अब हामीले त्यही अनुसार यो क्यामेराले यसले भिडियो लिइरहेछ।
ल ल धन्यवाद।
यो पक्कै पनि यहाँहरूले देख्नुभयो होला र हामीलाई पनि यो आनन्द आइरहेछ।
ल ल ल भयो भाइ, ल ल भयो, ल
यो भिडियो चाहिँ पक्कै राम्रो आयो जस्तो छ। 360मा मजाले घुमाइदियो नि त।
ल ल धन्यवाद ल भाइ, एकदम धेरै गर्यो ल।
ल राम्रो छ। अब हामी कता निस्किने, यता निस्किने होइन त।
सिधै
अब घुम्नु बस्दा कन्फ्युज हो त।
ल
हाम्रो गाडी देखेन नि त खोइ।
कुनामा
खोइ हिँड्दैन त।
यसलाई धेरै भएन त।
राति ज्याकेट राख्ने कताबाट जाने त अनि? ए
यो तालको आकार वास्तवमा कुबिन्डो जस्तै रहेछ। यो माथिबाट हामी गाडीबाट माथिबाट हेर्दाखेरि चाहिँ कुबिन्डो जस्तै रहेछ।
यहाँबाट आउँछ सर, यहाँ क्यामराम्यान त यहाँ छ त सर, उल्टो फर्केको।
ल
तर अहिले
ल
यहाँ एउटा हेर्दाखेरि चाहिँ कुबिन्डो जस्तो देखिँदैन, किनभने ठुलो छ।
रेडी ल सर, एकदम म फेरि पछाडि जाउँला फेरि।
त्यो उसमा खुट्टा हाल्नु न।
हजुर ल, अब भिडियो त पछि म्युजिक राख्नु मिल्छ यसमा। जे होस् किन्न आउनु सर, एकदम पढाइरहेको
आइरहेछ मेरो पनि।
पछाडि तपाईँ धेरै उता जानुभयो है,
धेरै अगाडि पनि नढल्किनु।
उता ल उ गर्नुभयो।
तपाईँको वेट बढी छ फेरि।
फोटो पनि लगत्तै ट्याक्क ट्याक्क फोटो नै हाल्नु पऱ्यो एउटा।
हेर्नुहोस्, कुबिन्डे दहमा हामीहरू कुबिन्डे दहमा छौँ। यसले काम गरिरहेको छ कि छैन फेरि गरिरहेको छ त। हामीहरू कुबिन्डे दहमा, हाम्रा साथीहरू कुबिन्डे दहमा यसरी चाहिँ हामी चाहिँ बोटिङमा गरिरहेछौँ। यो सल्यान जिल्लामा पर्छ। यो तालको आकार चाहिँ ठ्याक्कै कुबिन्डो जस्तो छ, मानव एक लोका जस्तो।
कुन पाइप?
तर यो हामी यहाँबाट यसरी यहीँबाट चाहिँ पानीमा गएर खिच्दाखेरि त्यो बुझाउँदैनौँ, बुझिँदैन। माथिबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै कुबिन्डो जस्तो चाहिँ आकार चाहिँ देखिँदो रहेछ। ल, यो त निकै गहिरो होला है।
किनदेखि चाहिने यो रिपोर्टर चाहिने संवाददाता बने पनि काम गर्नु मजाले गर्नु हुने रहेछ।
हो
त्यो एउटा के किलम्बु भन्नेले गर्छ नि भक्तपुरको के किलम्बु रे,
यो अलि यतासम्म गराएपछि अरू देखियो होला कि सर?
यस्तो
के किलम्बु भन्नेले,
नारायण किलम्बु
ए अगाडि देखाउनु भएको
नारायण किलम्बु होइन,
अगाडि देखाएको छ।
फ्रन्ट देखाउनलाई कहाँबाट घुम्ने
भक्तपुरकै हो,
ए
हो फेरि?
काठमाडौँको
भक्तपुर हो
ए यो सेल्फी यता।
नारायण किलम्बु। खुब मनपर्छ त्यसको बोली।
हो।
यसको चाहिँ अब कस्तो छ भनेदेखि यो क्यामेराको चाहिँ यो अगाडि पनि पछाडि पनि यही क्यामेरा घुम्ने भएको हुनाले यसको चाहिँ क्वालिटी चाहिँ सेम हो।
यो कि यो रातो?
त्यो रातो त अब
यो सेल्फी?
होइन, त्यसलाई तिनपल्ट मात्रै तिनपल्ट गर्नुपर्छ भने मात्रै हुन्छ, न त हुँदैन।
र पनि यहाँ पात त एउटा पनि रहेछ।
अनि कुन हो सेल्फी यो?
त्यो हो, तिनपल्ट थिच्नुपर्छ कि।
यसलाई रातोलाई?
रातोलाई होइन, हो त्यसलाई।
यसलाई
त्यो सेल्फीमा छ त्यो अहिले।
ए तै पनि विशेषता हो नि यसको विशेष नत्र।
1 2 3।
उतातिर गयो अब।
छेउमा नि माथि
त्यस्तो हुन्छ।
तपाईँ बोल्दै गर्नु न, म यहाँ घुमाउँदै गर्छु त।
र ल ल ठिक छ।
ए तपाईँ उता झर्नुभयो धेरै।
होइन होइन,
अब धेरै ढल्किनु भयो भनेदेखि चाहिँ तपाईँको त्यतातिर अगाडिको वेट चाहिँ बढी होला, अनि पछाडि चाहिँ कम वेट भएर बोटिङमा अलिक समस्या आउला भनेर।
कति मिटर छ भाइ यो
52 जति
लम्बाइ चाहिँ
यो अहिले हामी साँझ पर्न लागेको छ। हामी साँझमा चाहिँ यो बोटिङमा हामी गइरहेछौँ।
कुन मन्दिरदेखि?
एउटा मन्दिर छ उहाँको
ए
साथीभाइहरू चाहिँ हामी आज यहीँ बोटिङ गर्ने भनेर नै उहाँदेखिको हामी आएका छौँ
कुविन्ड चढाउने मन्दिर छ नि।
कुपिन्डे दहमा बोटिङ गर्नलाई। पक्कै पनि यहाँहरूलाई राम्रै लागिरह्यो होला। हामीलाई त आनन्द आउने कुरा नै भयो यो बोटिङ गर्न पाउँदाखेरि।
उग्र त झर्छ।
पोज हुन्छ नि यो, पोज गर्छ यसले
कस्तो पोज गर्ने?
रोक्ने।
दाइ मेरोबाट हान्नु